मैले प्रश्न बनाएँ कि यो सन्दर्भमा, यो आजको सन्दर्भमा मात्र मैले भने योभन्दा पहिला चाहे कैलालीको अहिलेको घटना होस्, चाहे माडीको घटना होस्, चाहे माओवादीको युद्ध पछाडिको घटना होस्, चाहे रामहरि श्रेष्ठलाई माओवादीले मार्दाको घटना होस्, चाहे माओवादीलाई बल प्रयोग गरेर सेनाले मार्दाको दोरम्बाको घटना होस्, चाहे अस्ति भर्खर चाहिँ कुनै एउटा पार्टीसँग आबद्ध भनेर मारिएको दिनेश अधिकारी मारिँदाको घटना होस्, ती प्रत्येक घटना र प्रसङ्गमा मेरो एउटै कुरा छ कि त्यो भनेको के हो भने कानुनी राज्य भनेको अनुकूलतामा व्याख्या गर्ने होइन। कानुनी राज्य भनेको कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन भन्ने कुरा।
अब कुमार घैँटे पनि कांग्रेससँग निकट रहेको र पछिल्लो समयमा स्वयंसेवकमा एउटा उपसंयोजकको रूपमा भूमिका खेलिरहेको व्यक्ति मारिँदै गर्दा गगन थापाको चित्त दुख्या हो।
मैले अघि पनि भने कि राजनीतिक दलहरूले अपराधीहरूलाई संरक्षण गर्ने सन्दर्भमा हामीहरूका सबै दलहरू हामीहरू चुकेको अवस्था छ। आज समाजले जसलाई अपराधी भनेर भनेको छ, कानुनले जसलाई अपराधी भनेको छ, ती हाम्रो पार्टीमा कतिपय मान्छे महासमिति सदस्य छ, कतिपय मान्छे ती महासमिति सदस्यबाट निर्वाचन जितेर भोलि केन्द्रीय समिति आउन बेर लाउँदैन। त्यही अवस्था नेकपा एमालेको छ, त्यही अवस्था एकीकृत माओवादीको छ। यसले दलहरू अगाडि एउटा प्रश्न के लिएर आएको छ भनेदेखि भने हामीले पार्टीको सदस्य कसलाई बनाउने र कसलाई नबनाउने भन्ने सन्दर्भमा निष्कर्षमा पुग्ने बेला भयो। आज मेरो सन्दर्भमा कुरा गर्नुहुन्छ भने म देशभरिको यस्तो कार्यक्रममा जान्छु, पार्टीको कार्यक्रममा जान्छु। पार्टीको कार्यक्रममा जाँदै गर्दा म पार्टीको महासमिति सदस्य, पार्टीको जिम्मे कुनै कुनै विभागमा बसेको सदस्य, पार्टीको सदस्यता मैले दिने भयो। पार्टीको सदस्यता कसले दिनुहुन्छ? पार्टी सभापति सुशील कोइरालाले दिनुहुन्छ। उहाँले दिएको सदस्यताबाट निर्वाचित भएर आएको महासमिति सदस्यसँग सँगै मञ्चमा बस्ने अवस्था आउँछ। किन? ऊ पार्टीको महासमिति सदस्य। मैले टुङ्ग्याएँ होइन। यी यस्ता प्रसङ्गहरू मेरा सन्दर्भमा मात्र अरूको सन्दर्भमा लागु हुन्छ। मैले खालि यति मात्रै कुरा के राख्न मात्र चाहेँ भने यो एउटा प्रसङ्ग हो, यो एउटा प्रसङ्ग हो। राजनीति हाम्रा पार्टीहरूलाई अपराधीहरूले सदस्यता प्राप्त गर्ने, छारी बनाउने, यी सबै कुराहरू मुक्त गर्नको लागि यसमा बरु अरू थप के के गर्नुपर्ने। यसमा राजनीतिक दल सम्बन्धी अहिले हामी संविधानमा लेख्दैछौँ, त्यसपछि हामी राजनीतिक दल सम्बन्धी निर्वाचनको कानुन बनाउँछौँ, हामी कानुन बनाउँछौँ, त्यहाँ के के गर्नुपर्ने गरौँ, रोकौँ। तर फेरि पनि मेरो कुरा के हो भने हामी कानुनी राज्यमा विश्वास गर्छौँ भने कानुनबाट यी सबै कुराहरू हुँदैनन्। त्यस कारणले गर्दा म है, त्यस कारणले गर्दा अब हामी उपाय खोज्नुपर्छ। सबभन्दा पहिले यसो गरौँ, रणबहादुर बमको हत्या गर्ने मान्छे जसले अस्ति हत्या गर्नु, उसले त मैले हत्या गरेकै भनेर भनिसक्यो होइन। जेलमा लगेर मासु भात खुवाएर किन राख्ने? हाम्रो करको पैसाले जेलमा लगेर मासु भात किन खुवाउने? यहाँ रत्नपार्क चोकमा ल्याउँ, ठोकिदिउँ, ढालिदिउँ। किनकि उसले त भन्यो मन्त्री पनि लोभ दियो, मलाई मारिदियो भन्छ। देशको न्यायाधीश मार्ने मान्छेलाई किन मासु भात खुवाएर राख्ने? तर के हुन्छ, लको ड्यु प्रोसेसले के भन्छ, उसलाई उहाँ दुवै कता गएर समातेर ल्याएर अब बकाइदासँग मुद्दा चलाएर लिएर गएर हामीले एउटा कानुनी प्रक्रियामा लिएर जानुपर्छ। दुःख त लाग्छ नि, त्यो रणबहादुर बमको परिवार दुःख लाग्छ नि, त्यो मान्छेलाई बाट चोक चौरामा झुन्डाइदियो हुन्छ भन्ने लाग्छ, हामीलाई पनि लाग्छ नि कतिपय सन्दर्भमा। तर यो कुराहरू एउटा कानुनी राज्यले गर्छ कि गर्दैन, यो प्रिन्सिपलको कुराहरू भयो।
एकजना सभासद भइसकेको हैसियतले पनि अब कुमार घैँटे त्यति चर्चामा आइसक्यो र प्रहरीले पटक पटक मोस्ट वान्टेडको सूचीमा राखिसकेको व्यक्तिसँग एउटा नैतिकता र आदर्शको राजनीति गर्ने युवा नेतासँगै बस्न मञ्चमा कतिको उपयुक्त हुन्छ?
यसो छ हेर्नुहोस्, यस्तो छ, यो कुरा पहिला कुरा तपाईँको प्रश्नमा के प्रश्न बनाउँ भने मानवाधिकार आयोग जुन तपाईँले जुन सुरुमा मैले त्यसलाई भन्नुला भनेको थिएँ, मैले बिर्सेँ।
नचिनेको हो कि के, अलिकति कन्फ्युजन हो कि केही थियो कि?
मानवाधिकार आयोग गएको अथवा कतै गएको चाहिँ कुनै त्यो न्याय पाउनु निवेदन गरेको, म सांसद हुँ, मेरो मानवाधिकार आयोगमा मैले निवेदन लिएर जाने होइन, मानवाधिकार आयोगमा मैले सोध्ने हो। र मानवाधिकार आयोगमा मैले खालि यो सन्दर्भमा जसरी हिजो योभन्दा अगाडिका विषयहरूमा संसदमा बोल्यौँ, कतिपय कुराहरूलाई विभिन्न ठाउँमा उठायौँ, त्यसै गरिकन मानवाधिकार आयोगबाट सार्वजनिक रूपमा यो विषयको बारेमा चाहिँ मानवाधिकार आयोग यो सन्दर्भमा संलग्न छ, मानवाधिकार आयोग पनि यो विषयका सन्दर्भमा उसका चासोहरू छन् भन्ने कुरा आइसकेको पछाडि बकाइदासँग काठमाडौँको सबै सांसदहरू मानवाधिकार आयोगमा जाने भन्ने कार्यक्रम रहेको कारणले गर्दा म पनि काठमाडौँका सांसदहरू सबै आइपुग्नुहुन्छ होला भन्ने मानेर किन आउनु भएन होइन, त्यसलाई उहाँले आउन उपयुक्त ठान्नु भएन होला, आफ्नो निर्णय आउनुहुन्छ होला भन्ने ठानेर मानवाधिकार आयोग गएको र त्यसमा त्यो सन्दर्भमा मेरो कुनै पनि कुरामा यसमा मैले यसलाई लुकाउनु पर्ने, ढाँट्नुपर्ने, छल्नुपर्ने कुरा केही पनि छैन। जहाँसम्म तपाईँले मलाई अघि भनेर भन्नुभयो, म फेरि पनि यो कुरा भन्छु, म मेरो पार्टी सभापतिलाई भन्छु होइन, यसका बारेमा नेपालका निकायहरू छन् ती निकायहरूलाई भन्छु, ती सबै ठाउँमा गर्नुहुने काम थुप्रै कुराहरू गर्नुपर्ने कामहरू गर्न नसकिएको होला थुप्रै, तर कुनै पनि कुरा नेपालको संविधानले भनेको, कानुनले भनेको यावत कुराहरूका सन्दर्भमा कुनै पनि गर्न नहुने कामहरू गरेको रहेछ भने ती सबै कुराको दण्डको भागीदार कानुनभन्दा माथि म पनि छैन, मैले पनि पाउँदिनँ। तर फेरि अर्को एउटा कुरा अन्तिममा तपाईँको प्रश्नको सन्दर्भमा के भने एउटा विषयको सन्दर्भमा मात्र यो कुरा त अब तपाईँले भोलिदेखि त हामी त कुनै पनि कार्यक्रममा, सार्वजनिक कार्यक्रममा जाने कुरा अब यसले नयाँ एउटा डिबेट लिएर आयो, रोकिनुपर्ने किन अवस्था भयो भने तपाईँहरूले, समाजले, कानुनले अथवा भनौँ सोसाइटीले एउटा पर्सेप्सन बनाएको हुन्छ। त्यस्ता व्यक्ति त यहाँ त अहिले त हाम्रो त दर्जनौँ मान्छे त महासमिति सदस्य भए, कतिपय मान्छे त अब त विभिन्न निकायमा छ होइन।
कति अब हामीले हाम्रो आफ्नो सार्वजनिक कार्यक्रमहरूमा कहाँ जाने र कहाँ नजाने भन्ने सन्दर्भ पार्टीका सार्वजनिक कार्यक्रमहरू हुन्छ। सार्वजनिक कार्यक्रममा ती मानिसहरू त्यहाँ त के हैसियतमा आउने भयो भने त्यो हैसियतमा उनीहरू त पार्टीको महासमिति सदस्य भनेर आउने भए, पार्टीको विभागको सदस्य भएर आउने भए, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरेर आउने भए, त्यो सबै विभागको सदस्य कसले बनाउँछ फेरि? त्यो महासमिति सदस्य कसले बनाउँछ फेरि? त्यो सदस्यता कसले दिन्छ भन्दा पार्टीको मूल नेताले दिनुहुन्छ। अनि पार्टीको मूल नेता र धमाधम सदस्यता दिने, अनि पार्टीको सदस्य भएको कार्यक्रम कारणले गर्दा हामी त्यो कार्यक्रममा जानुपर्ने, अनि त्यसको दोषको भागी चाहिँ हामीले भारी चाहिँ हामीले बोकेर हिँड्नुपर्ने। त्यसैले अब हाम्रो एकदम प्रष्ट कुरा छ, यो कुरा पनि लिएर जान्छौँ। अब पार्टीको विभिन्न चरणमा लिएर जान्छौँ, महाधिवेशन लिएर जान्छौँ। पार्टीको सदस्यता एउटा अपराधीलाई पनि पार्टीको सदस्य नबनाउनुहोस्। पार्टीको सदस्य अपराधीलाई बनाउने हो त्यसको भारी तपाईँहरूले बोक्नुहोस्। पार्टीको सदस्य धमाधम अपराधीलाई पार्टीको नेताहरूले बनाउने, अनि हामी पार्टीको चाहिँ एउटा जुन स्तरको हाम्रो कार्यकर्ता हुन् देशभरिका कार्यक्रममा जाने, अनि त्यसको भारी हामीले बोक्नुपर्ने। यो कार्य अब हामीले माग्नुपर्ने, अब हामीले भन्नुपर्ने हो हाम्रो आफ्नो मर्यादालाई जोगाउनु।